अर्का बीबीसीतिरका पत्रकारले मलाई ओभरटेक गरेको हुनाले मेरो कुनै सानो पनि सङ्गठन बन्न सकेन।
हजुर।
लाई चाहिँ नि यो बलात्कार र सलात्कार यस्तो साधारण विषयलाई चाहिँ ठुलो बनाउने, चिया कपमा तुफान सिर्जना गर्ने केही अनवान्टेड पात्रहरू छन्। अहिले पनि मलाई मुकुन्दे भन्छन्। यस्तो बेजोड क्षमताको मान्छे एक लखे लगाएर मुकुन्दे भन्छन् भने पृथ्वीनारायण थिएन भन्दाखेरि मलाई अब अनेक मानसिक स्थिति समेत प्रश्न गर्ने, त्यस्तै ठाउँहरूमा मेरो बेइज्जत गर्न पुर्याइनेसम्म भयो। मलाई सधैँ असारको असार छ। अहिले यति बेला भदौतिरको गोडमेल गर्दैछु, तर एक दिन मेरो पनि मङ्सिर आउँछ। त्यति बेला मेरो बिहे सम्भव थिएन, भएको भए पनि डिस्टर्ब हुने खतरा हुन्थ्यो। छोरी मान्छेले सब कुरा बुझ्दैनन्, सहन सक्दैनन्। पहिला चाहिँ मेरो बिउ जुनसुकै बाख्राले पनि खाइदिन सक्थ्यो, अहिले म ठुलो बरको बोट भइसकेँ। यो सपनामा ऐठन पार्ने खालका, स्वप्न दोष हुने खालका केही चाहिँ नि फिलिङहरू आउँछन्, तर छाम्दा त उही मोबाइलको कम्प्युटरको भित्तो मात्रै फेला परेको छ।
त्यो बेलामा दाइ रत्न पार्कमा रुखमा चढेर भाषण गर्ने तपाईँ नै हो?
मुकुन्द घिमिरे नै हो सबैले।
सम्झिनुहुन्छ ती दिनहरू? सम्झिनु न।
यो चाहिँ अब पश्चिमको उत्ताउलो हावाले हाम्रा छोरीबुहारीको फरिया धेरै उडाइरहेको देख्छु। कसैको घर अँध्यारो भयो भने बाहिर चाहिँ नि उज्यालो खोज्न उनीहरू हिँड्दा रहेछन्, खुसी खोज्न। नेपालमा रङ्गशाला जस्तो बन्न पनि सक्दैन जस्तो लाग्छ मलाई, किनभने नेपाल धार्मिक राष्ट्र हो। यहाँ रेड लाइट एरिया खोल्छु भन्नेलाई पनि इन्डियाले हप्काउँछ। ग्लिसरिन दलेर रोए होलान्, प्याज काटेर एक्टिङ गरे होलान् र त्यो हिँड्ने बहानाको रूपमा चाहिँ नि अन्तिममा तोडफोड इत्यादिको नाटक भयो। उनीहरूले आफै समात्न लाए, आफै रिहा पनि गर्न लाएर चितवनबाट उनीहरू हिँडिसकेका छन्। महेन्द्रको छत्रछाया नभएको भए महारानी रत्नको समाजसेवा हुन्थेन, पारसको व्यक्तित्व नभएको भए हिमानीको समाजसेवा हुँदैन। अब मेरो अलिअलि राजनीति हो भने मेरी हुनेवाली इन्दिराले समाजसेवा गर्ली कि भन्ने आशा मलाई छ। जेठी श्रीमतीबाट बाल्यकालमा चोखो लभ जो परेको थियो होला, त्यहाँबाट छोरी मात्रै जन्मे, अनि छोराको रहरले यिनी चाहिँ नि भड्केका आत्मा हुन्। तर राजतन्त्रको खतरा मैले देखेको छु, किनभने यो देशमा गणतन्त्र ल्याउनलाई जनमत सङ्ग्रह हुनुपर्थ्यो, त्यो भएन। गणतन्त्रै हो भने जनताले कमाउने महँगा नोटमा चाहिँ नि संस्थापक राष्ट्रपति अथवा बहालवाला राष्ट्रपति विद्यादेवी भण्डारीको फोटो तस्बिर हुनुपर्ने नोटमा, इन्डियामा गान्धीको फोटो भए जस्तै यहाँ राजाको फोटो त हटाइयो। तर
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। केशव नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु म अनिता। आज मसँग विशेष कुराकानी गर्नको लागि मुकुन्द ल्यान्डका अभियन्ता भनेर हिँड्दै गइराख्नु भएको छ मुकुन्द घिमिरे हुनुहुन्छ। आउनुसँगको विशेष कुराकानीहरूमा आज स्वागत छ यहाँलाई।
धन्यवाद छ, ठिकै छ।
आराम हुनुहुन्छ? कहिले आउनुभयो तपाईँ त पूर्वमा हुनुहुन्थ्यो।
यो 12-14 महिनादेखि म पूर्वी तराईको हाम्रो घरमा बसेँ।
हजुर
अब त्यतातिरको घरायसी कामकाज सकिएको हुनाले अब यो 15-20 वर्षदेखिको मेरो सहरको नियमित जिन्दगीमा फेरि फर्केको छु।
हजुर हजुर। अब यहाँ के गर्ने सोच्नु भएको छ? अब यहाँ काठमाडौँमा आएर एक वर्षपछिको ग्याप भयो।
अब म अर्काको जागिर खाने, कतै हाजिर बजाउने, तलब थाप्ने त्यस्तो मान्छे होइन। खुसीको परेवा आफ्नो घरमा गएको बेला लामो समय बसेँ।
हजुर।
अब सहरमा मैले अब आफ्नो अभियान मुकुन्दल्यान्ड भन्ने गरिएको छ, यसलाई अगाडि बढाउने, यसको प्रचार प्रवर्धन गर्ने, समृद्ध गर्ने यस काममा हुन्छु म।
अब मुकुन्द ल्यान्ड अभियान भनेर चलाउँदै हिँड्छु भन्नुभएको छ होइन? अब तपाईँले एक्लै हिँडेर यो सम्भव होला त? तपाईँ सक्नुहुन्छ एक्लै हिँडेर यसरी चलाउँछु भनेर?
अहिले अब जुलुस लिएर क्यारे ठुलो आमसभा गर्ने मेरो औकात क्षमता बनेको छैन, सोचको तहमा छ। तर अब भोलिको लागि मैले हिजैदेखि केही तयारी गरेको छु।
हजुर
अहिले काफी चाहिँ नि बहस हुन थालेको छ।
हजुर।
आउने चुनावहरूमा म उठ्ने, कुनै मध्यावधि भयो भने अथवा आम निर्वाचन भयो भने मान्छे उठाउने, इन्डियामा केजरीवाल स्टाइलले, पाकिस्तानको इमरान खान स्टाइलले गर्ने भन्न खोजेको।
हजुर
तर अघिल्लो बाजी चाहिँ एकजना क्यारे गोर्खातिरका भट्टराई, अर्का बीबीसीतिरका पत्रकारले मलाई ओभरटेक गरेको हुनाले मेरो कुनै सानो पनि सङ्गठन बन्न सकेन।
हजुर हजुर।
अब आउने चुनावमा चाहिँ मलाई कसैले छेक्न सक्दैन भन्ने मेरो विश्वास छ।
जस तपाईँ विश्वस्त हुनुहुन्छ। तपाईँ त सबैलाई गाली गर्दै हिँड्नुहुन्छ होइन, भन्छन् है अरूले पनि, र अब हामीले पनि देखिरहेका पनि छौँ होइन। तपाईँले यो अरूलाई गाली गरेर जुन एकदम नेपालमा सबैले मानिने व्यक्तित्वहरूलाई गाली गरेर चाहिँ तपाईँलाई के मिल्छ? किन गाली गर्दै हिँड्नुहुन्छ दाइ यसरी?
ठ्याक्कै अब गाली त नभनौँ, म यी पछि चैतमा आएका हामीले दुःख गरेर लोकतन्त्र ल्यायौँ, म जेल परेँ, बेपत्ता भएँ सङ्कटकालदेखि। यो 15-18 वर्षदेखि लगातार म सार्वजनिक विषयमा बोलिरहेको छु।
हजुर।
पछि केही च्याउहरू, मौसमी च्याउहरू उम्रिने अनि धेरै ओभर स्मार्ट हुने हुँदा चाहिँ यो एउटा व्यक्ति यसरी बढ्ता नाटक गर्न मिल्दैन है भनेर मैले उनीहरूलाई आलोचना गरेको हुँ। त्यसो गर्दा मैले आफ्नो मुकुन्द ल्यान्ड जो भनेको छु यसको विषयमा सार्वजनिक यो न्यू मिडियामा बहस गर्न, त्यसलाई छलफल लान सजिलो हुन्छ।
हजुर।
त्यसैले आफ्नो स्पेस रक्षा गर्न मैले अरूहरूलाई कटाक्ष गर्ने गरेको छु।
जस्तो तपाईँले कटाक्ष गर्दै गर्छु भन्नुभयो होइन, तपाईँलाई यो नेपालमा सबभन्दा मन नपरेका व्यक्तित्वहरूको नाम लिनु पर्दाखेरि के के हुन् भनिदिनुहोस् न, को को हुनुहुन्छ भनेर तपाईँले मिडियामा भन्दै आइरहनु भएको छ। आज भनिदिनुहोस् कि के छ नेपालमा तपाईँलाई जो नेपालमा गनिने मानिने व्यक्तित्वहरू जुन तपाईँलाई मन पर्दैन, उहाँले गरेको काम, उहाँले गरेको एक्टिभिटिजहरू।
त्यसरी अब फुलको आँखामा फुलै संसार भन्ने हिसाबले म राम्रा मान्छेहरूको चाहिँ खुसी साथ नाम लिन सक्छु। बीपी कोइराला, मदन भण्डारी, राजा वीरेन्द्र, अब गिरिजा बाबु, यिनीहरूलाई चाहिँ मैले मरणोपरान्त सम्मान गर्दछु। अब अरू मान्छेहरूको चाहिँ नाम लिएर तिनीहरूको उल्टै विज्ञापन गर्न म चाहन्न। तर जनताको डे टु डे के अरे जनजीवनलाई डिस्टर्ब गर्ने, बेकारको नन इस्युलाई चाहिँ नि यो बलात्कार र सलात्कार यस्तो साधारण विषयलाई चाहिँ ठुलो बनाउने, चिया कपमा तुफान सिर्जना गर्ने केही अनवान्टेड पात्रहरू छन्। तिनीहरूलाई चाहिँ
को हुन् तिनीहरू दाइ? कुन हो, को हुन् तिनीहरू?
तिनीहरूको नाम लिएर म आफ्नो के अरे अपवित्र गर्न चाहन्न मुखलाई, तिनीहरूलाई इग्नोर गर्ने।
अब तपाईँ रवि लामिछानेको पनि विरोधी हुनुहुन्छ। अहिले जुन ज्ञानेन्द्र शाही होइन अहिले आइरहनु भएको छ, विभिन्न एक्टिभिटिजहरू जुन गरिरहनु भएको छ, तर उहाँहरूलाई पनि तपाईँले खण्डन गर्दै आउनुभएको छ नि, उहाँहरूको एक्टिभिटिजहरूलाई तपाईँलाई समर्थन गर्नुहुन्न नि तपाईँ। जस्तो पृथ्वीनारायण शाह जो सबैले मान्दै आउनुभएको छ, पृथ्वीनारायण एकीकरणको कुराहरू जुन छ नि पृथ्वी शाहको हो, त्यो कुराहरू पनि तपाईँ त काल्पनिक हो भन्दै हिँड्नु भएको छ होइन र?
मैले त्यो भनेकै हो। पृथ्वीनारायण शाह चाहिँ राजा महेन्द्रको चलाकी हो, त्यो स्टोरीको क्यारेक्टर हो, स्टोरीको हिरो होइन। नेपाल चाहिँ यो बेलायती साम्राज्यको घाम नअस्ताउने क्षेत्रभित्रकै बेलायतबाट भारत र भारतबाट खण्डीकरण भएर नेपाल भनेर 7 सालको आसपासमा बनेको आधुनिक राज्य हो भन्ने मेरो कुरा छ। तर राजा महेन्द्रले मैले नै बनाएको देशभन्दा अरूले नपत्याउने भएकोले मेरा पुर्खाले बनाएको भनेर रेडिमेड इतिहास महेन्द्रमाला लेखाएर कुटी कुटी पढाए। यदि पृथ्वीनारायण थिए भने यो 12-13 पुस्तामा उनका सन्तान गुणात्मक हिसाबले काठमाडौँ ढकमक्कै ढाक्नुपर्ने, नेवारले बास नपाउनु पर्ने, बाहिरका हामी मुकुन्द घिमिरेहरू यहाँ छिर्न नपाउनु पर्ने, पाइला हाल्न नपाउनु पर्ने, उनको गुणात्मक शाहको गुणात्मक जनसङ्ख्या पुगेन एक। दोस्रो, 297 वर्ष अगाडिको चेतनाले एउटा बच्चा जन्मियो भने पनि त्यसको नाम पृथ्वीनारायण भनेर ग्लोबल अत्याधुनिक नाम राख्न त्यो चेतनाले भ्याउँथेन। अहिले पनि मलाई मुकुन्दे भन्छन्। यस्तो बेजोड क्षमताको मान्छे एक लखे लगाएर मुकुन्दे भन्छन् भने 300 वर्ष अगाडि त्यस्तो आधुनिक नाम राख्न पृथ्वी र नारायणको फ्युजन गर्न सकिन्थेन। त्यो काल्पनिक नाम हो। वास्तवमा यो देश चाहिँ हिन्दुत्वको लागि एउटा मन्दिरले बनाएको धार्मिक राष्ट्र थियो, तर राजाले बनाएको, दरबारले बनाएको, उनले जितेको भनेर झुटा इतिहास लेखाइयो। पृथ्वीनारायण थिएन भन्दाखेरि मलाई अब अनेक मानसिक स्थिति समेत प्रश्न गर्ने, त्यस्तै ठाउँहरूमा मेरो बेइज्जत गर्न पुर्याइनेसम्म भयो। तैपनि मैले लगातार त्यसमा तर्कहरू गरिरहेको छु, मान्छेलाई ठन्डा हिसाबले सोच्न बाध्य बनाएको छु। पछिल्लो समयमा सामाजिक सञ्जालमा बढ्ता हिरो हुने त्यो भर्खरै नेपालको नागरिकता प्राप्त गर्यो होला त्यो विदेशी पत्रकार र तपाईँले भन्नुभएको के अरे यो देशका सामन्तसँग नाम मिलेका एकजना भुइँफुट्टा पात्र, हौ तिनीहरू चाहिँ अचानक आए।
ज्ञानेन्द्र शाही।
हिजो सङ्कटकालमा मुलुकलाई शान्ति गर्न, परिवर्तन गर्न भनेर हामी लाग्यौँ, जेल परे, म बेपत्ता भएँ। यसरी बल्ल बल्ल हाम्रा दुःखले आर्जेको लोकतन्त्र भान्न चाहिँ चैतमा आएर उनीहरू मैहुँ भने। त्यसैले तिनीहरूलाई चाहिँ नि बढ्ता बाटो नहुनु, आफ्नो आफ्नो औकातमा फर्किनु भनेर मैले उनीहरूलाई उनीहरूको स्थिति।
ज्ञानेन्द्र शाही नागरिक होइन अभियन्ता भनिन्छ नि अहिले समाज अब अभियन्ता भएर यसरी नेपालमा भ्रष्टाचार हुँदैन भन्दै हिँड्नु भएको छ नि त तपाईँले, उहाँले गरेको त ठिकै हो नि, होइन र?
होइन, अब उनी आफ्नो के दिल्लीमा के के पढेका थिए अरे, सिए त्यो सर्टिफिकेट निकाल्न सकेनन्। अनि त्यो वितृष्णालाई, फ्रस्ट्रेसनलाई चाहिँ प्रधानमन्त्रीसँग जोडेर जागिर नपाएको विरक्तिलाई चाहिँ राजनीति हो इत्यादि भनेर अहिले दोकान खोलेर बसेका छन् के नागरिक अभियानको नाउँमा। भ्रष्टाचार छ कि छैन भन्ने कुरा राज्यका निकायहरू अख्तियारले गर्ला, अदालतहरूले प्रमाणित गर्छन्। तिनी कुनै वडाध्यक्ष पनि होइनन्, कुनै के अरे गाउँपालिकाका साधारण सदस्य पनि होइनन्। तिनले चाहिँ नि 2/3 जनताको बहुमत प्राप्त सरकारले गरेका काममा भ्रम सिर्जना गर्न, दाग लगाउन तिनको के अरे हैसियत पुग्दैन भन्ने लाग्छ। र अहिले नै लोकतन्त्र, यो जनताको रगतले आर्जेको गणतन्त्र जो भनिएको छ, यो शिशु अवस्थामा हुँदाहुँदै जिउ छोडेर त्यसको विरुद्ध घृणा फैलाउन, माइती घरमा फुल मान्नुपर्ने, बसन्तपुरमा धुलो उडाउनु पर्ने त्यो आवश्यकता छैन। उनीहरू चाहिँ नि भित्रभित्रै राजावादी होलान् भन्ने मेरो गम्भीर आशंका छ।
भनेपछि उनीहरू राजावादी हुन्, राजा ल्याउनलाई यो पहल भइराखेको छ देशमा।
बौद्धले पहिला पनि तिनीहरू त्यो साई भाइ नथपिँदा पनि ती वकिल नेउपानेहरू रत्नपार्कतिर हप्तै पछि त्यसै गरी भिड जम्मा गरेर गणतन्त्रलाई गाली गर्ने गर्थे। पछि उनीहरूले स्थान फेरेर केही मान्छे थपेर घटेर त्यो अभियानलाई रूपान्तर गरेका छन्। तर उनीहरू गणतन्त्र भाँड्न र खास गरी पार्टीहरूलाई गाली गर्छन्, पार्टीमा लागेका मान्छेहरूलाई गाली गर्छन्, पार्टीमा लागेका पत्रकारलाई गाली गर्छन्। बहुदलीय व्यवस्था भनेको जनता पार्टी पार्टीमा लाग, प्रतिस्पर्धा गर, मुलुक बनाऊ भनेर राजा वीरेन्द्रले हुकुम गरेको स्वच्छ व्यवस्था हो। यसमा पार्टीमा लाग्नुपर्छ। पार्टीमा नलाग्ने मान्छेको चाहिँ त्यो राजनीतिक चरित्र संदिग्ध हुन्छ, अछुत जस्तो हुन्छ पोलिटिकल्ली। त्यसैले पार्टीमा लाग्नु योग्यता हो। पार्टीमा लाग्नेलाई उनीहरू घृणा गर्छन्, पार्टीमा नलाग्ने ती डम्पिङ साइडमा थुप्रेका फोहोरहरूलाई मात्रै उनीहरू चाहिँ गन्छन्। त्यस हिसाबले उनीहरूको भित्री उद्देश्य, तिनीहरूको पोलिटिकल डिएनए टेस्ट गर्दा तिनीहरू इतिहासले किनारा लगाएको शक्ति, खास गरी राजतन्त्र, त्यसलाई फेरि कतै न कतैबाट मसान घाटबाट बिउताएर ल्याउने, यो गणतन्त्रप्रति घृणा फैलाउने, 14-14 वर्ष जेल बसेका केपी शर्मा ओली अहिले सौभाग्यले हाम्रो प्रधानमन्त्री हुनुहुन्छ।
हो।
आफ्ना पति भगवान जस्ता पति मदन भण्डारी गुमाएकी देवी जस्ती विद्या भण्डारी सौभाग्यले बाँचेर हाम्रो राष्ट्रको नेतृत्व गर्नुभएको छ। तर ती सडक छापहरूले चाहिँ यस्तो यो महत्त्वपूर्ण हाम्रो गतिलो नेतृत्वलाई आक्षेप लगाउने गर्छ, डाइरेक्टली इन्डाइरेक्टली। त्यस हिसाबले उनीहरू चाहिँ अन्ततः राजावादी हुन् भन्ने मेरो आरोप छ। अहिले धेरैले त्यसमाथि शङ्का गरेर उनीहरू नै जवाफ दिन बाध्य भइरहेको देख्दैछु।
अब राजतन्त्र आउँछ भन्दै हिँडा कता कता सुन्नमा आइराखेको छ। अहिले राजतन्त्रको नाम चाहिँ, राजतन्त्रको जुन हुन्छ नि यो शब्द चाहिँ धेरै सुनिन थालेको छ दाइ नेपालमा। यो साँच्चै कि राजतन्त्र आउने यो सङ्केत हो कि आउला? तपाईँलाई सम्भावना कति छ यसको?
त्यो चाहिँ फेरि म गणतन्त्रवादी हुँदाहुँदै पनि राष्ट्रिय गणतन्त्र पार्टी खोल्ने मेरो सोच छ। तर राजतन्त्रको खतरा मैले देखेको छु, किनभने यो देशमा गणतन्त्र ल्याउनलाई जनमत सङ्ग्रह हुनुपर्थ्यो, त्यो भएन। जनमत सङ्ग्रहबाट चाहिँ गणतन्त्र ल्याएको भए 100% जति जनताले गणतन्त्रलाई भोट हाल्थे। त्यसपछि राजाको सम्झना कल्पना कसैले गर्दैन थियो। यहाँ चाहिँ बिचैमा मिलाउने संविधान सभाका सभासदहरूले निर्णय गर्ने भनियो, तजबिजको आधारमा राजा हटाए भनियो। राजा अहिले पनि 96 जना सेनाको प्रहरीको सुरक्षाका साथ अर्को दरबारै बसेका छन्। नागार्जुन दरबार सरकारले पनि दिएको छ। नारायणहिटी दरबारमा गणतन्त्रकी राष्ट्रपति बस्नुपर्ने विद्यादेवी भण्डारी, डाक्टर रामवरण यादव, उहाँलाई बाहिर राखिएको छ। गणतन्त्रै हो भने जनताले कमाउने महँगा नोटमा चाहिँ नि संस्थापक राष्ट्रपति अथवा बहालवाला राष्ट्रपति विद्यादेवी भण्डारीको फोटो तस्बिर हुनुपर्ने नोटमा, इन्डियामा गान्धीको फोटो भए जस्तै यहाँ राजाको फोटो त हटाइयो, तर जनताको छोरो जो देश चलाइरहेको छ उसको फोटो राख्न दिएन।
भनेपछि त्यो नोटमा विद्या भण्डारी या केपीको फोटो राख्नुपर्छ, केपी शर्मा ओली।
प्रधानमन्त्रीको होइन, राष्ट्र प्रमुखको, नेपाल अलग्गै राष्ट्र हो भने राष्ट्र प्रमुखको फोटो हुनुपर्छ। हिजो महेन्द्रको, वीरेन्द्रको, ज्ञानेन्द्रको भए जस्तै डाक्टर रामवरण यादव, विद्या भण्डारी अथवा कुनै निर्विवाद हिरो इन्डियामा गान्धी छन् त्यस्तै कुनै गिरिजा बाबुलाई त्यस्तो हिरो बनाएर उनको फोटो राखिनु पर्थ्यो।
हजुर हजुर।
र यो विभिन्न कारणले राजा चाहिँ अहिले पनि छुट्टीमा मात्रै बसेका, नेताहरू ड्युटीमा मात्रै बसेका र यो 52 सालतिर जन्मेका पछिका चैत्य शक्ति रहस्यमय माओवादीहरू अहिले छैनन्, फुटे, कहिले देउबातिर लाग्छन्, कहिले ओलीतिर लाग्छन्, ती ओल्ला घरका नरे कुनै बेला पल्ला घरमा सर्ने खतरा छ। यो विभिन्न कारणले बिचैमा यो जुन शिशु गणतन्त्रको यो स्थिरताको रेस जो भनिएको छ यसलाई अस्थिर बनाउने, यसलाई भत्काउने र इतिहासको चक्र घुमाउने, बहेको खोला थुन्ने र राजतन्त्र फेरि आउने त्यो खतरा चाहिँ मैले देखेको छु।
हजुर। भनेपछि राजतन्त्र आएपछि चाहिँ अहिलेको नेपालमा भइरहेको भ्रष्टाचार भयो होइन, जुन व्यथितिहरू के कम होला त? राजतन्त्र तपाईँलाई ठिक लाग्छ कि के लाग्छ दाइ तपाईँलाई चाहिँ?
ठिक लाग्ने होइन, तर 58 साल जेठ 19 गते जुन अकल्पनीय घटना भएको छ, त्यो विभत्स घटनाबाट एउटा शक्ति उदाएको छ, एउटा जनताको प्रिय शक्ति सधैँको लागि अस्ताएको छ। त्यस यता कुनै क्रान्ति पनि नभएको, कुनै जितहार पनि नभएको हुनाले अहिलेका नेताहरू बाध्य भएर राजालाई कतै न कतै स्पेस दिएर राखेका छन्। यो 10-8 वर्ष चाहिँ गणतन्त्रको प्रयास गरियो, यो असफल भयो भन्ने पारे। साँच्चै गणतन्त्र आएको भए चल्थ्यो, यो गणतन्त्र आएको थिएन र यसलाई फेल पार्न खोज्दैछ। तर राजा आए पछाडि के हुन्छ भने राजा र जनताको फाइनल सङ्घर्ष हुन्छ। त्यो हिंसा होइन, लडाइँ होइन, जनता लडाइँ गर्न सक्दैन। 1 लाख सेना सहितको फौज राज्यसँग राजासँगै हुन्छ। तर जनमतसङ्ग्रह भयो भने अथवा चुनावको प्रोसेस भयो भने राजासँग फाइनल डिल गरेर म जस्ता मान्छेले पनि योग्यता अनुसारको पद हासिल गर्न सकिन्छ भन्ने लाग्छ। अहिलेका नेताहरूसँग डिल गरेर के पाउँछु र? धेरै माया गरे पनि मन्त्रीको शपथ खुवाउलान्। राजासँग डिल गरेर भने मैले योग्यता क्षमता अनुसार चाहिँ नि प्रधानमन्त्री हुन सक्छु। घरमा आमासँग बाजेर मैले के एक थाल भात त खाने हो, बाउसँग मिलाएर बोल्न पाएँ भने त खलेगरो खेत अंश पाउँछु नि त, जुकजुक खाने। त्यस हिसाबले राजा आएपछि चाहिँ फाइनल डिल गर्न पाइन्छ भनेर म आफू पनि उत्सुक छु।
भनेपछि तपाईँलाई पनि त्यो मोह छ राजतन्त्र आओस् भन्ने चाहनुहुन्छ तपाईँ पनि?
अनि शक्ति त्यहाँ छ, मालिकसँग वार्ता गर्ने हो, यी नोकरसँग वार्ता गरेर समयको बर्बादी मात्रै हो। अहिलेका नेताहरू ठुलो बाध्यतामा छन्।
हजुर।
यहाँ गतिलो मान्छे बाँच्दैन। वीरेन्द्रको वंशै नाश भयो, बीपी थुनिए, गिरिजाबाबुको लोकप्रिय सरकार पनि 58 साल साउनतिर हुनुपर्छ, होलेरी काण्डमा सेना परिचालन गर्न नमानेर राजीनामा गर्नु पर्यो। गिरिजाबाबुको दुई के अरे राम्रो बहुमतको सरकार पनि मध्यावधिमा जान बाध्य भयो 51 सालमा।
हो।
पछि मनमोहनले मध्यावधि गरेर पूर्ण बहुमत ल्याउँछु भनेर गर्न लागेको चुनाव पनि अदालत मार्फत मरेको संसद बिउताएर गर्न दिएन। र अहिलेको सरकार पनि त्यही अस्थिरतावादी शक्तिले बिचैमा ब्रेक गर्न सक्छ। राजा चाहिँ नि राम्रो लागेर होइन, शक्ति चाहिँ त्यहीँ छ। त्यसैले अब रात परोस् पर्छ, परोस् भनेको होइन, पर्छ भने अब मैले रात आफ्नै कारणले पर्छ, मुकुन्देले आँखा चिम्ले रात पर्ने होइन। राजा आउन चाहिँ आउँछन्, मैले ल्याउने मतलब चाहेको चाहिँ होइन।
अब हिजोकै कुराकानी गरौँ, माइती घरमा गुठी विधेयकको हिसाबमा त्यहाँ जनसागर नै उल्रियो, तपाईँले अध्ययन गर्नुभयो यो विषयमा?
होइन, सहरका मान्छेहरू फुर्सदमै छन्, उनीहरू यसो भाँडासाँडा उठाएर खान्छन्, कुनै बहानामा सामाजिक धार्मिक सङ्घ संस्थाको आह्वानमा त्यो जम्मा हुनु स्वाभाविक हो। र सरकारले चाहिँ नि यो गणतन्त्र जो भनिएको छ यसलाई व्यवस्थित गर्न ऐन कानुन बनाउनु स्वाभाविक हो। गुठीमा लापरवाही भइरहेको छ, त्यसलाई व्यवस्थित गर्नका लागि सरकारले नियम कानुन ल्याउन आँट्यो। तर एकाथरी र राजनीतिक पेनिट्रेसन घुसपेट समेत भएर राजावादीहरू समेतको उक्साहटमा प्रधानमन्त्रीले मूर्ति चोरहरू पनि मेरो विरुद्ध लागेका छन् भन्नुभएको छ, त्यो आंशिक सत्य हो। ती सबै लागेर एक दिन मान्छे जम्मा भए, केटाकेटी आए, गुलेली खेलाए, गए। त्यसले कुनै परिवर्तन त गरेन, गर्दैन। र सम्भवतः सरकारले पनि काम देखाउनलाई मात्रै त विरोध गर्ने मौका दिएको छ, नभए सुविधाजनक उसँग बहुमत छ। कुनै दिन त्यो विधेयक पास गरेर राजपत्रमा प्रकाशित भएपछि मात्रै बाहिर थाहा दिँदा पनि फरक पर्थेन। तर ओली सरकारले के के न गर्दैछ, मेहनतपूर्वक बल गर्दैछ, वार्ता गर्यो, अन्तत विधेयक ल्यायो भन्ने पार्नका लागि होला यो नौटङ्की गरिएको। र त्यो मान्छे जम्मा हुनु, त्यो फोहोरमा किरा पर्नु स्वाभाविक हो। किरासरी मान्छे आए, अहिले गए, अब फेरि माइती घर सफा छ अहिले।
अब दाइलाई यो नेता बन्ने भोक हो?
समाज बनाउनलाई नेता नै बन्नुपर्छ। धामी झाँक्रीले फुमन्तर गरेर नेता बन्दैन, दार्शनिकले पनि बनाउन सक्दैन, उपदेश मात्रै दिने हो। र भारत बनाएको, चीन बन्यो भनिन्छ डाँडापारी, युरोप अमेरिका बनाएको नेताहरूले नै हो, भिजनसहितको नेताले। ठिक त्यस्तै स्विजरल्यान्ड जस्तै मुकुन्द ल्यान्डको एउटा ड्रिमल्यान्ड मैले बनाएर त्यो लागू गर्न चाहिँ राजनीति नै जानुपर्ने र म नेतै हुनुपर्ने। हुन त म छोटेमोटे दार्शनिक फिलोसोफिकल स्वभावको मान्छे हुँ, तर मैले पनि त्यो गन्दा भए पनि राजनीतिमा तलाउ सफा गर्न चाहिँ किनाराबाट हेरेर नहुने, तलाउमै पस्नुपर्ने भएकोले राजनीति गर्न म बाध्य छु, त्यसको लागि तयारी गर्दैछु।
त्यो बेलामा दाइ रत्न पार्कमा रुखमा चढेर भाषण गर्ने तपाईँ नै हो, सम्झिनुहुन्छ ती दिनहरू?
मुकुन्द घिमिरे नै हो सबैले त्यो सगर्व सम्झिन्छु म।
सम्झिनु न।
मेरो ब्याकग्राउन्ड त्यही हो, ढाडको लक्षणको कालो कोठी त्यही हो। त्यसै कारणले अब अरू त्यहाँ धेरै पात्रहरू मिडियाबाटै आउँछन्, मिडियाबाटै जान्छन्। मेरो रुट जरा छन्, मेरो ब्याकग्राउन्ड छ, पृष्ठभूमि छ, मेरो आफ्नै फ्यान फलोइङको एउटा लहर छ। कारण के हो भने मैले हिजो सङ्कटकालमा शान्तिको लागि विभिन्न मञ्चहरू प्रयोग गरेँ। अब 5 स्टार होटलमा पनि मैले गएर कुरा त गरेँ, तर त्यो सबैले देखेनन्।
देखेनन्।
जनताको इलाकामा रत्न पार्कमा गएर गरेको कुरा धेरैले देखे, त्यहाँ धेरै आकर्षण भयो अनि धेरैमा होल्ला पनि हुन थाल्यो, झगडा पनि हुन थाल्यो। र मैले अग्लो नेचुरल स्टेजको रूपमा रुख चढेर आकाशवाणी सेवा भन्थेँ, मैले त्यो गरेकै हो। अहिले अब न्यू मिडिया आयो, फेसबुक आयो, ट्विटर आयो, तपाईँहरूको यो युट्युब इत्यादि आएर यो सुखभोग गर्न पाएँ। अब त्यो जोखिमपूर्ण रत्न पार्कको जस्तो दुःख दोहोऱ्याउन आवश्यक छैन र त्यो चाहिँ मैले गरेकै हुँ। र मैले त्यो ठुलो उदाहरणसँग जोड्ने गर्छु। म भोलि केही भएँ भने मङ्की प्रेसिडेन्ट भन्न सक्छन्, मङ्की प्राइम मिनिस्टर भन्न सक्छन्।
हजुर।
गिरिजाबाबुले राजा ज्ञानेन्द्रलाई बेबी किङ भनेका थिए। गिरिजाबाबु यङ लिडर हुने बेलामा ज्ञानेन्द्र बेबी र किङ भएका थिए 7 सालमा। अब पछि कतिले नातिलाई सम्झे, तर गिरिजाबाबुले ज्ञानेन्द्रलाई बेबी किङ भनेको हो, पहिले बेबीमै किङ भएकोले। पछि म राष्ट्रपति प्रधानमन्त्री जे हुन्छु मङ्की प्रेसिडेन्ट भनिदिन सक्छन् मान्छेले।
वाह, ओके।
त्यसैले त्यो चाहिँ म सगर्व दोहोऱ्याउँछु।
तपाईँसँग एउटा त्यो चिनारी जस्तो भयो नि त, तपाईँसँग त्यो जीवनसँग सधैँ जोडिरह्यो, monkey president, monkey prime minister, जीवन जोडिने भयो नि त होइन। तपाईँलाई त पागल होइन, त्यो पागल भनेर यताउता यातना दिइने होइन, पागल खानामासम्म नि पुऱ्याइयो नि त यो कुराले गर्दाखेरि होइन र?
खास गरी अब त्यो सङ्कटकालमा मैले वार्ता गर्नुपर्छ भनेर सर्वोच्च अदालतमा माओवादी आतङ्ककारी नभनौँ न भनेर रिट हालेँ, म त्यहीँ पक्राउ परेँ। त्यही रत्न पार्कमा पनि धेरैचोटि झडपहरू भए। प्रहरीले कसैलाई मर्न त दिनु हुँदैन भनेर आफ्नो ड्युटी गर्दै टियर ग्यास इत्यादि हानेर भिड भगाएको पनि छ मेरा पक्ष र विपक्षका मान्छेहरूलाई। त्यस क्रममा एक दिन हनुमान ढोकाबाट मैले तपाईँको नाम के हो भनेर मलाई सोध्ने डिएसपीलाई, अब लाखौँ लाखले चिन्ने मुकुन्देलाई नचिन्ने तपाईँको चाहिँ नाम के हो डिएसपी साहब भने, एकजना ओली थरका डिएसपी थिए।
हजुर
अब उनले डिएसपीलाई नाम सोध्छ भने कतै यो समस्यामा पऱ्यो कि, धेरै कुटाइ खाएर यसको दिमागमा चाहिँ समस्या भयो कि भन्ने परेर हुनु पनि हुनुपर्छ।
हजुर।
मलाई चाहिँ चिठीसहित के अरे लगनखेलको मेन्टल हस्पिटल पुर्याए। त्यहाँको डाक्टरसँग म राजनीतिक खालको चाहिँ विद्रोही हुँ डाक्टर साहब, म यो अहिलेको यो सिस्टमलाई पत्याउँदिनँ, हिजैदेखि म चाहिँ जेल बस्दै विभिन्न हुँदै आएको मान्छे हुँ, चेस खेलौँ तपाईँ र म भनेर मैले ठट्टा गरेँ। त्यसपछि यसै भन्न नसकिने, परिवारसँग बुझ्नुपर्ने भन्ने अधुरो रिपोर्ट दिएपछि प्रहरीले मलाई छोड्यो। त्यो चाहिँ मेरो अब चरित्र हत्या गर्न, म एउटा मास्टर माइन्ड मान्छे हुँ, इन्जिनियरिङ पढेको छु, पूर्वको चाहिँ नि कलकत्ते चेतनाले लैस मान्छे हुँ। दिङ्लामा हामीले बालागुरुले खोलेका स्कुलहरूमा 3 पुस्तादेखि पढेर आएका छौँ।
हो।
अब यस्तो मान्छेलाई त्यस्तो चाहिँ नि अशिष्ट फोहोरी अथवा मानसिक स्थितिमा प्रश्न जो गरे त्यो अब त्यस्तो त्यस्तो सहेर म गुज्रेर आएको मान्छे हुँ भनेर म सम्झिन्छु।
अब त्यो बेलाका दिनहरू सम्झिँदै र अहिलेको यो फेजमा आउनुभयो नि, यो मुकुन्द घिमिरेमा चाहिँ कतिको फरक आयो दाइ त्यो बेलादेखि अहिलेदेखिको सम्झिनु पर्दा सट्ट?
होइन, दुःखको चरण त मेरो सकिएको छैन, मलाई सधैँ असारको असार छ। अहिले यति बेला भदौतिरको गोडमेल गर्दैछु, तर एक दिन मेरो पनि मङ्सिर आउँछ, खलो भरिन्छ, ढुकुटी चुलिन्छ। अब 40-41 वर्ष भए, बिहे पनि बाँकी छ, मेरो पनि मङ्सिरमा कुनै लगन आउँछ।
त्यही त, अब 41 वर्षको बर्थडे तपाईँले अस्ति भर्खर मनाउनु भयो होइन, तपाईँका यति धेरै फ्यान फलोवर्सहरू छन् कि मुकुन्देको बिहे कहिले हुन्छ भनेर धेरै तपाईँका फ्यान फलोवर्सहरूले सोधिरहनु भएको, अलि चासो लिइरहेको अवस्थामा चाहिँ भनिदिनुहोस् कि अब तपाईँको बिहे चाहिँ कहिले हुन्छ?
त्यो एक्लै आफैले मात्रै सम्पन्न गर्न नसकिने कार्य भएकोले म आफूले चाहिँ आश्वासन मात्रै दिन चाहन्छु। तर अब यो 2-4 वर्ष अगाडि म धेरै अराजक देखिन्थेँ, रुख चढेर भाषण गर्नुपर्ने, जेल पर्नुपर्ने, बेपत्ता हुनुपर्ने, बाँच्ने मर्ने टुङ्गो नहुने जोखिमपूर्ण काममा लागेको हुनाले त्यति बेला मेरो बिहे सम्भव थिएन। भएको भए पनि डिस्टर्ब हुने खतरा हुन्थ्यो, छोरी मान्छेले सब कुरा बुझ्दैनन्, सहन सक्दैनन्। र अब चाहिँ मेरो एक खालको आकार आयो, मुकुन्दे भन्ने बने। पहिला चाहिँ मेरो बिउ जुनसुकै बाख्राले पनि खाइदिन सक्थ्यो, अहिले म ठुलो बरको बोट भइसकेँ। कस्तै अघाकी गाईले पनि आएर त्यो बरमा ढाड घोट्ली, 2-4 पात झर्लान्, 2-4 हजार पाउली, उसले मलाई बिगार्न सक्दिनँ। त्यस हिसाबले अब चाहिँ मेरो आफ्नै फ्यान फलोवरको तर्फबाट कसैले आँट गरे पछाडि सम्भवतः यो मङ्सिरसम्ममा चाहिँ मुकुन्द इन्दिरा भनिएको छ, बालकृष्ण समको नाटकबाट लिएको नाम हो, कुनै ट्रेजेडी स्ट्रेजेडी परेर इन्दिरा नाम जपेको होइन।
होइन। ए,
हौ त्यो पात्रले चाहिँ अब मङ्सिरसम्ममा चाहिँ कुनै आँट गरेर एउटा चाहिँ नि हेरिरहँ जस्तो चित्र सार्वजनिक गर्न सकिन्छ कि, जन्ते बाख्रा खुवाउन सकिन्छ कि दुनियाँलाई भन्ने आशा र विश्वास छ।
अब तपाईँले भन्नुभयो फ्यान फलोवर्सहरूले त्यस्तो कुरा आयो भने केही छ तपाईँले अहिले चाहिँ हेर्दै हुनुहुन्छ केटीहरू कुनै मन पराउनु भएको छ अहिलेको दिनमा चाहिँ?
त्यस्तो घोषणा गर्नै मिल्ने गरी परिपक्व सम्बन्ध बनेको छैन।
अलिअलिको चाहिँ हो।
तर कम्प्युटरको आकाशमा चाहिँ कहिलेकाहीँ जुनहरू देखिने झलाक झुलुक, बिचैमा राहुकेतु आइलाग्छन् अथवा बादल मडारिन्छ र ऊ छलिन्छ।
हजुर।
तैपनि कम्प्युटरमा चाहिँ नि यो सपनामा ऐठन पार्ने खालका, स्वप्न दोष हुने खालका केही चाहिँ नि फिलिङहरू आउँछन्, तर छाम्दा त उही मोबाइलको कम्प्युटरको भित्तो मात्रै फेला परेको छ र घोषणा गर्न खालको परिपक्व सम्बन्ध छैन। मङ्सिरसम्ममा चाहिँ केही भन्न सकिएला, गर्न सकिएला।
भनेपछि प्रोबाबिलिटी धेरै छ यो मङ्सिरमा, आउँदो मङ्सिरमा चाहिँ मुकुन्द घिमिरेको विवाहको कुरा लिएर।
नाम चलेपछि दाम हुने, सम्पत्ति भएपछि श्रीमती हुने, त्यो स्वाभाविक कुरा हो। अहिलेसम्म चाहिँ मैले धनकी लक्ष्मी र ज्ञानकी सरस्वती दुईटी दिदीबहिनी देवी देवता मिलाउन नसकिरहेको अवस्था छ।
हजुर।
तर सबैको आशीर्वादले, मद्दतले त्यो कार्य होला भन्ने लाग्छ।
ल शुभकामना दाइ, चाँडै तपाईँको बिहे होस्, हामीले पनि भोज खान पाऊँ, तपाईँलाई अग्रिम शुभकामना होइन। अब अर्को प्रसङ्गतिर जाउँ हामी। पत्रकार रवि लामिछाने दाइले पनि भर्खरै बिहे गर्नुभयो। पत्रकारिता क्षेत्रमा हिरो भनेर नेपालमा एउटा चर्चा छ, उहाँका फ्यान फलोवर्सहरू देश विदेशमा छन्, उहाँले गरेका एक्टिभिटिजहरू, कामहरू एकदमै प्रशंसनीय पनि छन्। तर तपाईँ उहाँकै विरोध गर्दै हुनुहुन्छ किन दाइ?
खास गरी ती मान्छे जे हो त्यही बताएका भएदेखि मैले चिन्दिनँ पनि थिएँ होला। उनले ढाँटेर मात्रै हिट भएका रहेछन्। उनका जोरीपारीले कुरा चुहाएपछि यिनी क्यारे पारिवारिक लफडा फसेका मान्छे हुन् भन्ने मैले थाहा पाएर दुनियाँलाई बताइदिएँ।
हजुर
जेठी श्रीमतीसँगको उनको सम्बन्ध बिग्रेर उनी आफ्नो देश अमेरिका छोडेर मेरो देश नेपालमा आइलागेका हुन्, यहाँको उनको नागरिकता छैन भनेर मैले भनेपछि उनले कालान्तरमा स्वीकार गरे र यताको नागरिकता पनि फेरि हिजो थुकेको कागज पनि चाटे होलान्।
हजुर हो।
र उनी चाहिँ त्यो कुनै महान मान्छे होइनन्, राजनीतिको र जानेको छैन, समाजको स पनि तिनले बुझेको छैन। तर चाहिँ उनी पारिवारिक लफडामा परे। जेठी श्रीमतीबाट बाल्यकालमा चोखो लभ जो परेको थियो होला, त्यहाँबाट छोरी मात्रै जन्मे अनि छोराको रहरले यिनी चाहिँ नि भड्केका आत्मा हुन्। तर एक खालको डिप्रेस्ड अवस्थामा उनी थिए। अरू अरू चाहिँ नि यो मास हिस्टेरियावाला जमातले चाहिँ नि वा वा फलाना भनेर उनलाई उनको रोग झन् साह्रो बनाइदिए। त्यस हिसाबले तिनी चाहिँ नि जुन झुटको आधारमा उनको व्यक्तित्व बनेको थियो, अहिले क्रमशः उनको चाहिँ नि उम्लिएको व्यक्तित्व पोखिँदो अवस्थामा छ।
अब रवि लामिछाने दाइको दुईटा छोरी हुनुहुन्थ्यो होइन, पहिलाको ईशा भाउजूबाट होइन। अब उहाँको सम्बन्ध विच्छेदको कारण के छोरा नभएर हो त? तपाईँले त यसरी भन्नुभयो।
यो त के अरे परिभाषित हुने, प्रमाणित हुने कुरा होइन, अब विभिन्न कारणले भनेपछि सकिन्छ। तर बाल्यकालमा चोखो माया बसेको, त्यहाँबाट छोरीहरू जन्मिएका आफ्नो भाग्य लिएर त्यो परिवार चाहिँ त्यसरी जोखिममा पर्नुपर्ने कारण चाहिँ पुत्र मोह हुनसक्छ। र उनले चाहिँ नि त्यत्तिकै मैले बाहिर छोरा पाएँ भनेर बयान पनि चलाएका छन्। त्यो चाहिँ घरमा सताउन, घरकी जेठीलाई सताउन मात्रै, तिम्रो मात्रै छोरा जन्मेन, मेरो त जन्मिन्छ भन्ने पार्न भनेको हुनसक्छ।
त्यो फेक हो, त्यो बाहिर एउटा उहाँले राखेर फरेनरहरूसँग छोरा छ भन्ने कुरा चाहिँ त्यो ईशालाई भ्रममा पार्नका लागि मात्रै भनिएको।
त्यसरी छोरा थियो भने त्यो छोराका लागि उनले पुरै नेपाल टाट पल्टाएर पनि करोडौँ रुपियाँ पनि जम्मा गरिदिन्थे होलान् र त्यो छोरा आफ्नो काखमा राख्थे। त्यो छोराकै लागि यिनी चाहिँ नि अनेक चाहिँ नि रहर गरिरहेका छन् भनेर म अनुमान गर्छु।
पछिल्लो समयमा यो सम्बन्ध बिग्रिने कुराहरू धेरै आइरहेको छ नि त बजारमा, मार्केटमा यो होइन, महिला र पुरुषको वैवाहिक जीवनहरूमा धेरै असर गरिरहेको छ, सम्बन्ध विच्छेदका कुराहरू पनि आइरहेको छ। यो के कारणले होला त यो धेरै सम्बन्ध विच्छेद हुनुको कारण?
यो चाहिँ अब पश्चिमको उत्ताउलो हावाले हाम्रा छोरीबुहारीको फरिया धेरै उडाइरहेको देख्छु। र हाम्रो समाजमा एउटा धर्म भन्ने ऊ थियो, रसायन थियो, त्यसले समाजलाई जोडेको थियो। नेपालमा धर्मनिरपेक्षता भनेपछि मान्छेहरू पोइलाई नमान्ने, स्वास्नीलाई नटेर्ने अथवा बलात्कार जस्ता घटना घट्ने। धर्म हुँदाखेरि छोरीचेलीलाई देवी भनिन्थ्यो, हात हालिदिँदैन थियो।
हजुर हो
जस्तै अहिले धर्म हटाएपछि जस्तै बागमती सफाइमा पनि अर्बौँ रुपियाँ त्यसै खेर गयो।
हो।
हिन्दू राज्य भएको भए बागमतीलाई माता भनिन्थ्यो, त्यहाँ गाईले चोखो पानी खाएर फर्किन्थिन्, कुनै सुँगुरले त्यहाँ फोहोर पार्दैन थियो। यो धर्मको आस त्रास र बतास हटे पछाडि समाजको अनुशासन हराएको, अपराधहरू बढेको र सामाजिक परिवारहरू विघटनको अवस्थामा गएको भन्ने मेरो रिडिङ छ।
अहिले जति पनि अभियन्ताहरू, जति पनि नेताहरू आइराख्नु भएको छ नि, उहाँहरू पनि पक्का पक्का श्रीमती पीडित पनि देखिरहेका छन् नि।
त्यो चाहिँ मलाई लागेर भन्दै पनि आएको छु, कसैको घर अँध्यारो भयो भने बाहिर चाहिँ नि उज्यालो खोज्न उनीहरू हिँड्दा रहेछन्, खुसी खोज्न। अब श्रीमतीले सताएका, छोराको रहर गरेर के अरे त्यो रहर पूर्ति गर्न नसकेका मान्छेहरू चाहिँ नि सब ठिकठाक छ भन्दै मनमा चाहिँ दुःखको गाँठो पारेर बाहिर नक्कली मुस्कान छर्दै हिँडेको।
हजुर।
यो सामाजिक सञ्जालमा, फेसबुकमा, कति राजनीतिमै पनि त्यस्ता धेरै पुत्रहीन मान्छेहरू चाहिँ भौतारिएको भनेर मलाई पनि लागेको छ।
अब अन्त्यमा पनि छौँ हामी होइन। क्रिकेट रङ्गशाला धर्म सुन्तली फाउन्डेसनले बनाउन लागेको चितवनमा क्रिकेट रङ्गशाला स्टेडियम बनाउँदैछ होइन, स्टेडियम बनाउँदैछ। यो विषयमा उहाँले गरेको समाजसेवालाई चाहिँ कसरी हेरिरहनु भएको छ, धर्म सुन्तलीले गरेको कामहरू?
त्यसमा पनि मैले सुरुवातैदेखि भनेको यो उनले केही चाहिँ नि सामूहिक बस्ती भनेर नेपालमा चल्दै नचल्ने खालका घरहरू ठड्याएका थिए। अब गरी खाने ठाउँ केही छैन, घरमा घर जोडेर ओछ्यानमा ओछ्यान जोडेर त्यो सामाजिक विकृति बाहेक, त्यो ठमेल स्टाइलका किल्ला बाहेक ती केही बन्दैन थिए। अनि पछिल्लो समय अब ठुलो हाई लेभलबाट प्रधानमन्त्रीहरू समेतलाई मुछेर उनले चाहिँ रङ्गशाला जो भनेका, नेपालमा रङ्गशाला जस्तो बन्न पनि सक्दैन जस्तो लाग्छ मलाई। किनभने नेपाल धार्मिक राष्ट्र हो, यहाँ रेड लाइट एरिया खोल्छु भन्नेलाई पनि इन्डियाले हप्काउँछ। त्यो धार्मिक राष्ट्र हो, त्यहाँ रेड लाइट एरिया खोलेर ओछ्यान लहरै लाउन मिल्दैन भनेको छ। र विश्वभरिका केटाहरू, उताउला केटाहरू जम्मा हुने खालको रङ्गशाला अन्तर्राष्ट्रिय फाउन्डेसन यहाँ बन्दैन। बन्दा पनि बरु धुर्मुसेकै नाउँमा सीताराम रङ्गशाला बन्न सक्थ्यो, भगवान्को पनि नाम हो, के अरे पशुपतिनाथ रङ्गशाला बन्न सक्थ्यो, राधाकृष्ण रङ्गशाला बन्न सक्थ्यो। तर नेपालको धर्म अफिसियल हिन्दू धर्मसँग नमिल्ने के अरे यो क्रिस्चियन धर्मको के अरे जिसस क्राइस्ट रङ्गशाला, मुस्लिमहरूको मोहम्मद रङ्गशाला अथवा बुद्धिस्टहरूको गौतम बुद्ध रङ्गशाला नेपालमा बन्दैन। खालि उनीहरूले चाहिँ नि राई, लिम्बू, तमाङ, मगर यो सोझो जातिलाई पैसा झार्नका लागि 2-4 करोड जे उठ्दो रहेछ लिइहालौँ भन्नका लागि गौतम बुद्धको नाम दुरुपयोग गरियो। त्यस्तो चाहिँ नेपालको अफिसियल हिन्दू धर्मसँग नमिल्ने नामको बुद्ध शुद्धको नाममा पनि रङ्गशाला बन्थेन। र उनीहरूले त्यो स्थानीय युवासँग सेटिङ मिलाए। अब फेसबुकबाट अरबेका गोजी टकटकाएर झर्ने यही 2-4 करोड हो, झरिहालो, अब चाहिँ जता भत्किन्छ त्यतै दैलो पारेर हिँड्नुपर्छ भनेर त्यो प्रकाश कँडेल लगायतसँग सेटिङ गरेर कलाकार हुन्, आँखा झिम्काए होलान्, ग्लिसरिन दलेर रोए होलान्, प्याज काटेर एक्टिङ गरे होलान् र त्यो हिँड्ने बहानाको रूपमा चाहिँ नि अन्तिममा तोडफोड इत्यादिको नाटक भयो। उनीहरूले आफै समात्न लाए, आफै रिहा पनि गर्न लाएर चितवनबाट उनीहरू हिँडिसकेका छन्। त्यस
भने त्यो धुर्म सुन्तलीले गरेको समाजसेवा यो नाटक हो?
नाटक हो, उनीहरू जोक गर्ने मान्छे हुन्, आफू मात्रै होइन श्रीमतीलाई पनि जोकर बनाउने भनेको स्थिति उनको कति बिचरा हो भन्ने त्यहाँ बुझिन्छ। र उनले चाहिँ नि घरमा सुँगुर पालो छोराले भनेर आमाले टिको लगाइदिएको छैन। के अरे एउटा सुँगुर्नीका 20वटा बच्चा राति होसियार बसेन भने पल्टिँदाखेरि के चिन्थे, कसरी ड्युटी बसे होला भनेर उनले कारुणिक अन्तर्वार्ता दिएका छन्, बहादुरीपूर्ण हिसाबले प्रस्तुत भएका थिए। त्यो अवस्थाका मान्छे समाजसेवामा जो आए, यो नौटङ्की थियो, राजनीति बिना समाजसेवा हुँदैन। महात्मा गान्धी नेहरूले मद्दत नगरेको भए मदर टेरेसाको समाजसेवा स्थापित हुन्थेन, महेन्द्रको छत्रछाया नभएको भए महारानी रत्नको समाजसेवा हुन्थेन, पारसको व्यक्तित्व नभएको भए हिमानीको समाजसेवा हुँदैन। अब मेरो अलिअलि राजनीति हो भने मेरी हुनेवाली इन्दिराले समाजसेवा गर्ली कि भन्ने आशा मलाई छ। त्यो काहीँ राजनीति बिनाको त्यत्तिकै उठ्ती पुड्तीको व्यापारलाई अर्काका पैसामा के अरे आफ्नी श्रीमतीसँग सेल्फी खिच्दै जो समाजसेवा भनियो, यो ढोङ थियो, यो उदाङ्गो भयो भन्ने मलाई लाग्छ।
भनेपछि यो सक्सेस हुँदैन चितवनको जुन बुद्ध होइन, गौतम बुद्ध स्टेडियम जुन छ नि, त्यो चाहिँ सक्सेस हुँदैन त त्यसो भए?
सक्सेस हुँदैन। जोकरले त्यस्तो कुनै बिल्डिङ संरचना बनायो कथमकाजित भने पनि त्यसमा खेलको, अन्तर्राष्ट्रिय खेलको उद्घाटन गर्न मोदी, राहुल गान्धीहरू आउँदैनन्। अन्तर्राष्ट्रिय हिसाबले प्रमाणित ठेकदारहरूबाट हुनुपर्छ त्यो काम, त्यसको सुरक्षाको ग्यारेन्टी हुँदैन। त्यो अहिले बनाइहाल्यो भने पनि भत्काउन फेरि उत्तिकै खर्च लाग्छ। र अरबबाट खल्ली बल्ली जो सास्नी श्रीमती पाल्न अरब पुगेका मान्छे छन्, तिनको गोजी टकटकाएर 3 अर्ब उठाउँछु भन्ने, कुखुराहरू मारेर 12 ट्रक मासु जम्मा गर्छु भने जस्तो हुन्छ। त्यो कस्तै राँगा ढाल्दा पनि त्यत्रो बोसो पुग्दैन। त्यसैले यो फेल हुने नै थियो। अब उनीहरू एउटा बहाना पारेर हिँडिसके जस्तो बुझिन्छ।
अब उहाँले गरेको कामलाई होइन देश विदेशबाट सपोर्ट छ, पैसा आइरहेको छ, उनीहरू अभियन्ता भएर अगाडि बढिरहँदाखेरि यति राम्रो काम गर्दाखेरि तपाईँले उहाँको बारेमा यसरी कुरा गरिरहनु भएको छ। तपाईँ प्रायः जसो सबैको नराम्रो भन्दै हिँड्नुहुन्छ, सबैलाई गाली गर्दै हुनुहुन्छ। तपाईँलाई के पाइन्छ दाइ यसरी गाली गर्दै हिँडेर होइन, सबै नेपालका प्रतिष्ठित व्यक्तिहरूको कुरा काटेर के चाहिँ मिल्छ दाइ तपाईँलाई? गाली नै मिल्ने होइन तपाईँलाई पनि?
होइन, हाम्रो जनताको प्राथमिकता के हो? अरब जानेबाट पैसा उठाउने भनेको छ। अरब जानेलाई क्रिकेट खेल्न पाइन र अरब आउनु पर्यो भनेर कुनै दुःख छैन। पढ्न पाइएन, आमाको उपचार गर्न पाइएन, खोला तर्ने पुल थिएन, स्कुल पुगिएन, हौ त्यस्तो त्यस्तो टेन्सनले मान्छे अरबमा गएका हुन्छन्। यो क्रिकेट सिकेट भन्ने त कुनै एलिट क्लासले खेल्ला, त्यो पनि बेलायतले आफ्नो उपनिवेशभित्र मान्छे भुलाउन खेलाउने कुरा हो। त्यस्तो विषयमा हामी पुगेका छैनौँ। हामी खोलामा पुल हाल्नुपर्छ, स्कुल बनाउनुपर्छ, अस्पताल खोल्नुपर्छ र त्यो राज्यकै नेतृत्वमा हुने काम हो त्यो। र रङ्गशाला बनाउने भए राज्यले ल्याप्स हुने बजेटबाट दिन्छ। त्यो अरब गएका मान्छेलाई त्यसरी इमोसनल ब्ल्याकमेलिङ गरेर लुट्न हुन्थेन। त्यस हिसाबले उनीहरू गलत काम गर्दैछन्, हाम्रा प्राथमिकताहरू बिर्सेर कुनै लहडी काम गर्दैछन् भनेर मैले आलोचना गरेको हुँ। अब उनीहरूलाई ठिक पारेपछि यसरी मेरो बारीमा उम्रेका च्याउहरूलाई किचाएपछि चाहिँ मैले आफ्नो मूल कमाइ गर्न सजिलो हुन्छ, मेरो आफ्नो मुकुन्द लेनको योजना बसमा लान सजिलो हुन्छ, सरकारले गरेका राष्ट्रिय महत्त्वका कामहरूमा सबैको ध्यान पुग्छ भनेर मैले तिनीहरूलाई साइड लागेको।
साइड लाउँदै हुनुहुन्छ। अन्त्यमा छौँ, धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि। एक वर्षपछि तपाईँ काठमाडौँ आउनुभएको छ, अबका तपाईँका अभियानहरू के के हुनेछन् अन्त्यमा दर्शकहरूलाई भनिदिनुहोस् न।
होइन, मैले आफ्नो एउटा जीवनशैली बनाएको छु, कामको एक खालको फर्मेट पनि मेरो बनेको छ। म अब गोरुले जस्तो, गधाले जस्तो भौतिक काम गर्ने होइन, मास्टरले जस्तो अथवा लिडरले जस्तो त्यो बौद्धिक काम गर्नेमा छु। त्यसको लागि चाहिँ मैले तत्कालै अब कुनै चमत्कार गर्न सक्दिनँ, कुनै प्रलय ल्याउन पनि चाहन्न, सम्भव पनि छैन। क्रमिक विकासको रूपमा चुनावहरू भयो भने उठ्ने, पार्टी गठन गर्ने, मिल्यो भने मङ्सिरसम्म आफ्नो निजी परिवार गठन गर्ने। अनि मैले यो 10-20 वर्ष जुन त्याग तपस्या गरेको छु, यसले पक्कै मेरो भाग्य लेख्छ, त्यतिन्जेलसम्म प्रतीक्षा गर्ने त्यही हुनेछ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अमूल्य समयको लागि। 41औं बर्थडे भर्खरै मनाउनु भयो, चाँडै वैवाहिक जीवनमा बाँधिनु होला, तपाईँलाई शुभकामना। र तपाईँको एउटा सपना छ कि मङ्की प्रेसिडेन्ट होइन, जुन तपाईँले आफैले पनि भन्नुभयो, त्यो पनि चाँडै पुरा होस्। Thank you so much यहाँको अमूल्य समयको लागि।
मान्छेले जे जे मङ्की भनुन्, जेसुकै भनुन्, प्रेसिडेन्ट हुने रहर हो। अब कति पाइन्छ, तपाईँ सबैको आशीर्वाद लागोस्, मौका दिनुभयो, धन्यवाद।
Thank you so much.